यसको कल्पना गर्नुहोस्। तपाईँ एउटा निबन्ध लेख्न बस्नुहुन्छ, तर दिमागमा विचारहरूसँग जुझ्नु, तर्कहरू बनाउनु र सम्बन्ध जोड्नुको सट्टा तपाईँले च्याटजिपिटीमा एउटा प्रम्प्ट निर्देशन टाइप गर्नुहुन्छ। केही सेकेन्डमै निबन्ध तयार हुन्छ। यो धेरै प्रभावकारी र सहज लाग्छ। तर यहाँ एउटा समस्या छ, ठिक 5 मिनेटपछि तपाईँले लेखेको कुरा के थियो त्यो पनि सम्झन सक्नुहुन्न। यो अल्छीपना होइन। वैज्ञानिकहरूले यसलाई संज्ञानात्मक ऋण, कग्निटिभ डेट भन्छन्। संज्ञानात्मक ऋण तब हुन्छ जब एआईले हाम्रो लागि काम गरिदिन्छ। दिमागले स्मृति र आलोचनात्मक सोचका लागि आवश्यक पर्ने न्युरल मार्गहरू, न्युरल पाथवेज निर्माण गर्न पाउँदैन। एमआइटीको एक अध्ययनले यो कुरा स्पष्ट रूपमा देखायो। निबन्धका लागि च्याटजिपिटी प्रयोग गर्ने 83% सहभागीहरूले आफ्नो जवाब सम्झन सकेनन्। दिमागलाई चुनौती नदिँदा यसले ती कुराहरूलाई सजिलै छोडिदिन्छ। अब यसलाई टोनी स्टार्क सिद्धान्तसँग तुलना गर्नुहोस्। आइरन म्यानलाई उसको प्रयोगशालामा सोच्नुहोस्। जार्भिस, JARVIS ले उसलाई तथ्याङ्क दिन्छ, गणना चलाउँछ र सम्भावनाहरू प्रदान गर्छ, तर टोनी नै हो जसले रचनात्मक छलाङ मार्छ, बोल्ड सम्बन्धहरू जोड्छ र मानवीय निर्णयहरू लिन्छ। एआई सहकार्यको भविष्य यही हो। प्रतिस्थापन होइन, समर्पण होइन, सहकार्य। फरक यहाँ छ। जब तपाईँ गुगल जस्तै एआईलाई आफ्नो खोज बढाउन, विचारहरू विस्तार गर्न र स्मृति तिखार्न एउटा उपकरणको रूपमा प्रयोग गर्नुहुन्छ, तब तपाईँको दिमागले बलियो सम्बन्धहरू बनाउँछ। तपाईँले वास्तवमै राम्रोसँग सम्झनुहुन्छ। तर जब तपाईँ एआईलाई आफ्नो सट्टामा सोच्न दिनुहुन्छ, न्युरल गतिविधि कमजोर हुन्छ, रचनात्मकता मेटिन्छ, स्मृति चिप्लिन्छ। एडिनबर्ग विश्वविद्यालयले त यसको लागि एउटा नाम पनि दिएको छ, विस्तारित दिमाग सिद्धान्त, एक्सटेन्डेड माइन्ड थ्योरी। यसले सुझाव दिन्छ कि एआई शाब्दिक रूपमा हाम्रो संज्ञानात्मक प्रणालीको हिस्सा बन्न सक्छ यदि र केवल यदि हामीले यसलाई साझेदारको रूपमा प्रयोग गर्छौँ, एक सहयोगीको रूपमा, नोकरको रूपमा होइन, मालिकको रूपमा पनि होइन। तर यहाँ एउटा असहज सत्य छ। एमआइटीको अध्ययनले हामीलाई चेतावनी दिन्छ, एआईले हामीलाई कम बुद्धिमान बनाइरहेको छैन, यसले हामीलाई निर्भर बनाइरहेको छ। प्रश्न यो होइन के एआई खराब छ। वास्तविक प्रश्न यो हो, के हामी एआईलाई धेरै सोच्न प्रयोग गर्दैछौँ वा कम सोच्न? के यो खोजमा हाम्रो साझेदार हो वा केवल वैशाखी? मानव बुद्धिको भविष्य एआई कति शक्तिशाली हुन्छ भन्नेमा भर पर्दैन, बरु हामी यसलाई कति बुद्धिमानीपूर्वक प्रयोग गर्न छनौट गर्छौँ भन्नेमा निर्भर गर्दछ।